हाम्रो बिजोग छ गाइस। भाइ धनीलाई छोडेन हामीले क्यामेरा तेर्छौँ। नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो घरमा। गाडी आइसक्यो गाइस यहाँनिर। अब हामी जाने हो माइती घर गाइस। बुवालाई लिएर म चाहिँ घर गएको। बुवा यहाँ अहिलेको अवस्था यस्तो छ, मेरो बसाइ यहाँनिर यस्तो चल्दैछ गाइस।
मञ्चन कोही कोही ठाउँमा। अनि मैले के भने भन्दा तपाईँहरूले सर्भिस दिन राख्नु भएको हुन्छ भन्दै क्या मैले त। अनि तपाईँहरूलाई सर्भिसको लागि राखेको होइन, यताबाट उता उताबाट उता मान्छे सतत क्या।
हामी अहिले लेगुवामा आइसक्यौँ। लेगुवामा आएर चाहिँ यहाँ खानेकुराहरू खानुलाई रोकेको छ यहाँनिर। अनि बुवा चाहिँ भात नखाने भनेर यस्तो खानु हुँदैछ अरे। भात नखाने नि बुवा? बुवा, यो बुवालाई चाहिँ घरबाटै अङ्गुरहरू स्याउहरू ल्याइदिएको थियो। बुवा चाहिँ खानुहुन्छ अरे, म चाहिँ अलिकति भात खान्छु। अनि बुवा चाहिँ दबाई खानु पऱ्यो नि त। अब हामी यहाँ खाना खानु रोकेको छौँ है। हाम्रो गाइस मेरो खानकी जस्तो छ है आजको है गाडीमा। के नलाउनु म त देखाएको छैन।
गाडीतिर चढेका। हेलो हेलो।
देखि अब अहिले लेगुवामा छौँ। अब सर उँभो निक्लिने हामी। अब जराइटार हुँदै भोजपुर हुँदै घर कुच्चे हानिदिने। बुवा के छ, ठिक छ? बुवा घर जानु पाएर खुसी कि नखुसी तपाईँ? खुसी छ कि छैन तपाईँ घर जानु पाउँदा?
कसो खुसी छैन।
खुसी नै हुनुहुन्छ?
आज हिँड्छु म त।
आज हिँड्ने नभए गाडीमा नलिएको भए
आज गाडी नल्याउने।
हिँडे कति दिनमा हिँडेर कति दिनमा पुग्ने?
गाडी यति बेला
यति बेला कहाँ आइपुग्नुहुन्छ भोजपुर?
माथि
माथि डाँडा भनेको चाहिँ कहाँ हो? माथि डाँडामा बुवा निस्क्नुहुन्छ अरे।
77वटा।
लात्ताले हानेर पुर्लुक्कै लडाउँछ अरे, त यहाँ आएर काट भन्नुहुन्छ।
तर मलाई उसको गाडीमा चढ्नु डर लाग्छ नि,
अब यस्तो धुरमै लाउँदैछ भाइ भिडियो। सरहरूलाई पनि देखाइदिनु पऱ्यो नि, सर मिससँगै सर भन्नु पऱ्यो नि।
हस् हस्।
हामी यहाँ रोकेको छ यहाँ प्याङखुरो। अनि यहाँ सर चाहिँ अहिले डट काफी चलाउनु पर्नेमा यस्तो बेल्चा चलाउनु खोज्नुहुँदैछ गाइस यहाँ। बेल्चा सहित हाम्रो सर चाहिँ है। यो सर डट काफी समात्नु पर्ने सरलाई आज अलिकति बेल्चा र धोक्रोले। कहाँ यहाँ बस्नु भएको? उतापट्टितिर होला हौ। ए उयो दाइलाई बोलाउनु पर्छ नि छते दाइलाई। हाम्रो गाडी चाहिँ यहाँ बिचमा रोकेर के हामी चाहिँ यता छौँ। लौ न यो के हो? हेर्नु सर, यो सरहरू यो म्याडम त डह्रो कुद्नु रहेछ, फेल्लिले कुद्दैन। ओ भाइ घर कहाँ हो अरे?
मेरो घर बुवासँग।
बुवासुङको भाइसँग हाम्रो भेट भइसक्यो गाइस। यहाँनिर माटो खन्न लागेका छौँ। यो कहाँ जराइटारदेखि माथि। आमामा माटो कस्तो दामी पो रहेछ त। ओ लु सरलाई सुहायो। ओहो सर लु ओइ तरिका। यी कति साह्रो मिलेको यो सर र यो मिस त म्याडम त। फेरि माटो खन्न जराइटारदेखि माथि आएको छौँ है हामी घरदेखि गाडी रिजर्भ गरेर। भाइ धनीलाई छोडेन हामीले क्यामेरा तेर्छौँ।
अलिक लगाइदिनु न।
लाउरेको पोइन्ट हेरौँ त। लु काँधमा हाल, तर काँधमा नहाल फोहोर हुन्छ होला हौ छ्या। लु लु गाई लु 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 भाउजू हिँड्नु ल। भाउजू चाहिँ यहाँ बोरा बोक्ने, हामी चाहिँ हाल्नै भयो भाउजूको चाहिँ यति है। आमामा यो पनि यस्तै लाउनु। हामी यहाँ चाहिँ माटो बोकेर कुद्दैछौँ। माटो हाल्ने कार्यक्रम हुँदैछ यहाँ चाहिँ। यसो माटो हाल्नु हुँदैछ रातो माटो यहाँ। अनि हाम्रो भाउजू यहाँ तल्लो गाउँको भाउजू। नमस्कार भाउजू। हामीभन्दा अलिकति तलतिर पर्छ क्या, हाम्रो घरदेखि अलिक तलतिर पर्छ।
अर्को बालन।
आइसक्यौँ गाई, चक्की आइसक्यौँ हामी।
हावाले त तर मान्छेलाई उडाउँदो रहेछ। हामी यसरी कुद्दैछौँ, रनिङ गर्दैछौँ यहाँनिर। हामी चाहिँ माथि, भाइ कुद्दैछ माथि। गाइस, क्या है सब देखो न। गाइस, क्या है यो सब पछाडिको भ्युजहरू देखो न, क्या दामी हो। म त कस्तो दामी रहेछ। रात परिसक्यो, छिटो आऊ भन्ने। तपाईँहरूको को आउनुभएको छ गाइस? यता यता यो बाटो छ नि, यो बाटो चाहिँ उता उता त गएर उता ट्याम्के बजार जान्छ होइन। गाइस, हामी लाग्यो चखेटादेखि यस्तो जाडो भयो कि हात खुट्टा यस्तो यस्तो कम्छ। उही कस्तो उडाउनु खोज्यो माथि त डाँडामा त। अनि हामी यत्रोजना आएको छौँ नि।
हो।
यो हाई गरिदिनु होला, हेलो गरिदिनु होला।
हेलो हाई गरिदिनुहोस् है।
को देख्छ कि देख्दैन? देख्छ। दाइ अनि खोइ काँक्राको पार्टी गर्नुहुन्छ खोइ।
अगाडि अगाडि खिच्नु न, अगाडि क्यामेरा अगाडि अगाडि।
अब आएन नि।
हाम्रो यस्तो छ क्या, यहाँबाट आएपछि अब यहाँबाट उता जाने पेलुङतिर, उता जाने डाँडागाउँ, यता जाने पेलुङ। अब यता पेलुङ जाने सामान चाहिँ यहाँ झारेर हामीले डाँडागाउँ पुऱ्याउनु गएर अनि आउने अरे यो गाडी, अनि पेलुङ जान्छ अरे। यहाँ आइपुग्यो। रातै परेको छ है हामी यहाँ घर आइपुग्दाखेरि। जहिले मलाई भाउजूहरूले ल्याउनु आउनुहुन्छ यी भाउजूले। आची मेरो क्यामेरा के भएको छ गाई चाहिँ बुनु पनि आएको छ ल्याउनु न। Bye bye. मेरो हातै चेपेर मारिहाल्यो नि हौ, हेर्नु न गाई चाहिँ यहाँ। गाई म यत्रो भारी लिएर आएँ क्या, यो बुवाको कोट्लाको गर्मी पनि भयो गले। नमस्ते। नमस्ते। त अगुल्ठेले हान्नु आएर मासु लिएर आमाले मासु पकाइसक्नु भयो। ओ my God, मासु पकाइसक्नु भयो। एमे ओ त बिग्रिन्छ, फेरि चलाइहालेछ, फेरि चलाइहालेछ। बुवा चाहिँ कति घन्टा भइसक्यो थाहा छ? बुवा 2-3 घन्टा भइसक्यो। बाउलाई त अब 2-3 घन्टा। एक हाम्रो बिजोग छ गाइस। यहाँ भेना अनि काका बुवा कति माथि 1 घन्टा भइसक्यो होला नि झरेको, 1 घन्टा पनि धेर भयो होला। बुवा हिँड्नै सक्नु भएन कि यसरी। कति चाहिँ भेना? यहीँ खेलेर हुर्किएर जन्मेको मान्छेलाई अहिले चाहिँ यस्तो भयो। बुढी भएर निउ खोजेको होला नि। ए यहीँ अटिन्छ होला हौ भेना, कि भेनालाई पर ल्याइदिउँ त हौ।
कहाँ पर बाउला उतै।
छिछि गाइस, तिमी त कस्तो महसुस हुँदैछ ल गाइजहरू। म त छोरी भइहालेँ, तपाईँ बुहारी अब काम गर्नु पर्यो नि। मासु भात खाइँदैछ हामी। के भयो है?